अघि आउँदा आउँदै निधारमा अम्बक ठोकियो है, कामना गर्छ अर्कोचोटि आउँदा इस्कुस ठोकियोस्, इस्कुस होइन फर्सीहरू ठोकिनुपर्छ, खानेकुरामा ठोकिनुपर्छ क्या। खानेकुरै छैन हाम्रो, होइन छ त छैन। त्यसले गर्दाखेरि खानेकुरा थुप्रो उत्पादन गर्ने ठाउँ हो यो। त्यसले गर्दा पनि मलाई चाहिँ मनपर्छ पानबारी, यो माथिल्लो ठेङ्गाबारी लगायतका ठाउँहरू। अब यी ठाउँहरूमा कृषिको विकासका लागि पनि हामी जोड दिन्छौँ, काम गर्छौँ। र श्रमदाताहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ त्यस्ता किसानहरू जो किसानले चाहिँ खेत खन्न सक्नुभएको छैन भने 200-300 जना श्रमदाता आएर खनिदिनु है, खनिदिनु खेत। धान रोप्नु भ्याएको छैन भने धान रोपिदिनु, तर फेरि बिउ चाहिँ माडेर नजानु नि त्यो बेकारमा, अलिक भ्याउ पाउने मान्छे मात्रै आउनु है। र अरू गऱ्यो अनि लास्टमा एक डोको बिउ होइन रोप्नु पर्नेमा आधी डोको मात्रै बोकेर आधी डोको चाहिँ बिउ तपाईँको छैन धानको बिउ दलेर गयो भने त राम्रो भएन। त्यसले गर्दा अलिक भ्याउ पाउने खालको मान्छे त्यस्तो छ भने त्यसरी पनि हामीले श्रम गर्नुपर्छ। अब यो श्रमलाई हामीले उत्पादनतिर पनि लैजानुपर्छ। म यहाँहरू सबैजनालाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र यसरी हामी अगाडि बढौँ, हाम्रो देश हामी आफैले बनाउनुपर्छ। तपाईँ हामी सबैजना जाँगरिलो बनाउँ, पौरखी बनाउँ, हाम्रो देश आफै बन्छ, ऋण लिइराख्नु पर्दैन। सरकारको कान निमोट्ने मान्छे हो क्या म। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल होइन, अस्तिको दिन कसको थियो लास्ट म्याच, कसको थियो, कसले हेऱ्यो लास्ट म्याच कसको थियो, कुन कुन देशको थियो? छैन कि के हो कोही पनि हेर्ने? मेक्सिको र ब्राजिल। एनिवेज कुनै एउटाको थियो होइन। कसले जित्यो? मेक्सिकोले जित्यो। त्यो मेक्सिकोले जित्दाखेरि त्यो चाहिँ गेममा चाहिँ हर्क साम्पाङ मैले गोल हालेको भन्न मिल्छ? कति हाँस्नु, अलि हाँसौँ, अलि हाँसौँ न, हाँस उठ्छ क्या है। मेक्सिकोले जित्यो, मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु सुहाउँछ मैले? त्यस्तै कुरा गरिराख्नुहुन्छ के है। अनि उहाँको दुई चारजना खेतालाहरू रहेछन्, त्यही भनिराख्नुहुन्छ हर्क साम्पाङले होइन उपमेयरले लिएको अरे। यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको। म त त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म। सरकारको कान निमोट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म। विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा नि अस्ति छलफल भएको छ होइन, संशोधन पेश गर्दैछौँ। पेट्रोलको दाम कति राख्ने, के कति राख्ने होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त। अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो। ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भयो भने त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो? हर्क साम्पाङको होइन। मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको छैन मन्त्रीलाई ढोक्दा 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 पैसा नदिएको कारणले गाग्री बोकेर को गएको थियो? म गएको थिएँ कि को चाहिँ गएको थियो? अहिलेको प्रधानमन्त्री त मेरो एक खालको साथी पनि हो। संसदमा नआएर कहिले पनि आउँदैन, अनि आएपछि जे पाए त्यही बोल्छ र विरोध गरे हो है, पदले विरोध, तपाईँको त्यो पद रेस्पोन्सिबल होस् भनेर। तर साथी पनि हो नि त, उसलाई सबै थाहा छ। मैले त एकचोटि यस्तो पनि भनेको थिएँ कि हाम्रो अब पानीको दुःख छ, तपाईँहरूकोमा पैसा थुप्रो हुँदो रहेछ काठमाडौँ महानगरमा, मलाई अलिक सापट्टि दिनु न भनेको थिएँ। दिनु पनि खोज्नु भएको थियो, तर नियम कानुनले नहुँदो रहेछ। छेत्री, बाहुन, दलित, मुस्लिम, मधेसी सबैको पार्टी हो यो। राई लिम्बू मात्रै बस्नुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि आउनुहोस् यहाँनिर, यो सदस्यता लिनुपर्छ, पदमा नि बस्नुपर्छ, काम गर्नुपर्छ, उम्मेदवारी पनि दिनुपर्छ, जित्नुपर्छ। त्यस्तो है, जाँगरिलो बनाऊ, पौरखी बनाऊ, हाम्रो देश आफै बन्छ, ऋण लिइराख्नु पर्दैन। यो मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि एउटा अब तर थुप्रै सोचेको थिएँ, सबै छ, समयले नपुग्दो रहेछ, पैसा नहुँदो रहेछ। भन्दाखेरि माथि धमिलो पानी लगाइदिने, अनि बालुवा, अनि कोइला, अनि बालुवा, अनि कोइला, अनि गिट्टी, बालुवा, कोइला, यसरी।
प्राकृतिक रूपमा छान्दै ल्यायो भने खोला पनि हामीले मजाले छान्न सक्छौँ क्या। खोलाको धमिलै पानी ल्यायो अनि माथिबाट च्यानल बनाउँदै बनाउँदै ती लामो तपाईँको छैन 100 मिटर 200 मिटरमा त्यो फिल्टर गर्यो भने तल सङ्लो पानी आउँछ। त्यो प्रयोग गर्नु खोज्नु पर्यो भनेको थिएँ, समयले पनि दिएन, खोइ विभिन्न कारणले मैले सकिनँ है। त्यो हिसाबबाट पनि हामीले प्रयोग पनि गरौँ यहाँ, म त्यो पनि भन्न चाहन्छु, श्रमबाटै पनि हामी गर्न सक्छौँ। र यस्ता कुराहरू थुप्रै कुराहरू छन् जुन चाहिँ अहिले अब खोलामा पानी धमिलो छ, त्यो धमिलोमा तपाईँको छैन के अरे होइन केमिकल त छैन क्या, त्यहाँ बालुवा मात्रै हो, माटो मात्रै हो। त्यो माटोलाई फिल्टर गर्ने ढङ्ग पनि हाम्रो छैन होइन। त्यहाँ उद्योगबाट निस्किएको विभिन्न खालका तेलजन्य कुरा, रसायनजन्य कुरा त छैन नि, त्यहाँ माटो मात्रै हो क्या। माटो माथिबाट पहिरो भत्कियो, त्यो माटोले मात्रै धमिलो भएको हो। त्यो धमिलो पानीलाई छानेर खानेसम्मको हाम्रो छैन के अरे होइन ऊ भएन। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामी ध्यान दिन्छौँ। र खानेपानीको बारेमा पनि हामीले चाहिँ नि अब उताको पानी ल्याउने भन्ने कुरा पनि भएको छ, त्यो पानी यतासम्म पनि आउँछ, उतै उतै के अरे सेउती पारी मात्रै खानुपर्छ भन्ने चिज होइन, त्यो पनि छ। र अब थुप्रै अरू अन्य कुराहरू पनि छन् जुन हामी गर्दै जाउँला। म सबैजनालाई भन्न चाहिँ के चाहन्छु भने यहाँ अब खेती किसानी गर्ने ठाउँ हो पानबारी, त्यसले गर्दा मलाई चाहिँ मन पनि पर्छ। यो मकैको होइन उहरू देख्छु, यहाँ अघि आउँदा आउँदै निधारमा अम्बक ठोकियो है, कामना गर्छ अर्कोचोटि आउँदा इस्कुस ठोकियोस्, इस्कुस होइन फर्सीहरू ठोकिनुपर्छ, खानेकुरामा ठोकिहिँड्नुपर्छ क्या। खानेकुरै छैन हाम्रो होइन, छ त छैन। त्यसले गर्दाखेरि खानेकुरा थुप्रो उत्पादन गर्ने ठाउँ हो यो, त्यसले गर्दा पनि मलाई चाहिँ मनपर्छ पानबारी, यो माथिल्लो ठेङ्गाबारी लगायतका ठाउँहरू। अब यी ठाउँहरूमा कृषिको विकासका लागि पनि हामी जोड दिन्छौँ, काम गर्छौँ। र श्रमदाताहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँ त्यस्ता किसानहरू जो किसानले चाहिँ खेत खन्न सक्नु भएको छैन भने 200-300 जना श्रमदाता आएर खनिदिनु है, खनिदिनु खेत। धान रोप्नु भ्याएको छैन भने धान रोपिदिनु, तर फेरि बिउ चाहिँ माडेर नजानु नि त्यो बेकारमा, अलिक भ्याउ पाउने मान्छे मात्रै आउनु है। रहर गऱ्यो अनि लास्टमा एक डोको बिउ होइन रोप्नु पर्नेमा आधी डोको मात्रै बोकेर आधी डोको चाहिँ बिउ तपाईँको छैन धानको बिउ दलेर गयो भने त राम्रो भएन। त्यसले गर्दा अलिक भ्याउ पाउने खालको मान्छे त्यस्तो छ भने त्यसरी पनि हामीले श्रम गर्नुपर्छ। अब यो श्रमलाई हामीले उत्पादनतिर पनि लैजानुपर्छ। म यहाँहरू सबैजनालाई त्यो पनि अनुरोध गर्न चाहन्छु। खालि राई लिम्बूको मात्रै पार्टी भन्ने खालकोमा आएको छ, छेत्री बाहुन पनि आउनुहोस् यहाँ हुनुहुन्छ भने है, छेत्री बाहुनहरू पनि आउनुहोस् है, आउनुहोस् यहाँ गुटुङ पारेर आउनुहोस् है। छेत्री बाहुन, दलित, मुस्लिम, मधेसी सबैको पार्टी हो यो, राई लिम्बू मात्रै बस्नुपर्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि आउनुहोस् यहाँनिर, यो सदस्यता लिनुपर्छ, पदमा पनि बस्नुपर्छ, काम गर्नुपर्छ, उम्मेदवारी पनि दिनुपर्छ, जित्नुपर्छ, त्यस्तो है। धन्यवाद छ। नमस्ते।
खालि प्रधानमन्त्रीको कुरा मात्रै गर्छ, हाम्रो विकासको कुरा चाहिँ गर्दैन त भन्ने कुरा आयो। विकासको कुरा गर्यौँ कि गरेन त हर्क साम्पाङले भन्ने बारेमा म तपाईँहरूलाई थोरै सुनाउँछु, धैर्य गर्नु होला, अब 2 मिनटमा सकिहाल्छु। 2082 सालको चैत्र महिनाको 22 गते नै खानेपानी मन्त्री, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री सबैजनालाई मैले पत्र बुझाएको छु। त्यो पत्रमा मैले के के कुरा चाहिँ मागेको छु त्यो पनि यहाँ मैले सुनाउनु पर्ने होइन भने खालि राजीनामा दे राजीनामा दे मात्रै भन्छ, के भन्छ भन्छ, उता दार्चुलाको कुरा गर्छ, हाम्रो क्षेत्रको त कुरै गर्नु छोड्यो भनेर पनि आरोप लगाइराख्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, जो मान्छेले दार्चुलाको दुःख देखेर तुइनको सट्टा पुल थाप्न जान्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम छैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको छैन के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउनु। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो। मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो। खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन, उहाँको सेटअप त्यस्तो छ। प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टमबाट पनि डराउनुहुन्छ, खोइ के हो। स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीज्यू, स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनुभएको। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउन थालेर। धरान उपमहानगरपालिकाको सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हानिराख्ने तटबन्धनको लागि पैसा मागिएको छ। त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाई पनि हुनुहुन्छ अनुभवी, पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यो पहिला, त्यो ठुलो कुरो होइन, उहाँ हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइराख्नु भएको छ। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित बीपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो गङ्गङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको, 12 करोड पैसै पाएको छुइनँ माननीयजी, मानिदिनु न अनि गरिहाल्छु भन्छ। सरकारले उधारोमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँको चाहिँ बालनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भन्दै हुन्थ्यो। त्यसरी अड्किराखेको छ, तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छ, त्यो कम्प्लिट हुनुपर्छ भन्दैछ। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि उनको दुःख पाउनु पर्ने रहेछ होइन। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिराखेको हुन्छ। तपाईँ हामी यहाँ बिताउँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लडेर राख्छ, यस्तो गर्मीमा कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेको, त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको चाहिँ मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अल्छी नमान्नु होला, होइन केही गरेन भन्ने आइराखेको छ अरे कि अनि क्या मैले भन्नु पर्यो। धरानदेखि नडा जाने बाटो होइन, यहाँ सर्दुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दोष दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिरहेको अवस्था छ। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बरा क्षेत्र नगर के अरे को कुराहरू भयो। बरा क्षेत्र नगरपालिका 1 मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु, पेश गरेँ। त्यसै गरी धरान 4 को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने हामीले गरेका छौँ संकल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको कोकाहा खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोला को पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुभव गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20 मा भन्ज्याङदेखि सुवारा जाने कालोपत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको। धरान 17 को पटनाली समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मंगलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक बान्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरा म अनुभव गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बाजी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनः निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8 मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको छु। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारवाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बरा क्षेत्रको मन्दिरसम्मको रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बीचबीचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि पनि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बन्जार स्थित हैटा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को श्रीजङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू पनि भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसकवा चोकसम्मको बाटो सडकको स्थिति स्तर उन्नति गर्ने, 13 को जानकी चोकदेखि तलतिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे धुले बाटो कालो पत्रे गर्ने र धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुराहरू नै सूचना मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ।
भनेर भन्दाखेरि खेरो जाँदैन होला।
ए बाबा, मेरो त कामै बोल्ने हो होइन, हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ कि पाइप तान्नु, के तान्नु त्यहाँ? होइन, त्यहाँ त म बोल्ने त हो त, सदन भनेको बोल्ने नै ठाउँ हो क्या। अनि त्यहाँ बोल्दाखेरि चाहिँ धेरै बोल्यो अरे, फेरि अब धेरै बोल्यो पो अरे, धेरै विषयवस्तु उठान गर्यो होइन। पटनामा चाहिँ नि 900 जना नेपाली दाजुभाइ दिदी बहिनीदेखि लिएर सुस्ताको कुरादेखि लिएर दार्चुलाको कुरादेखि लिएर नेपालभरिकै कुरा उठायो, राम्रो कुरा बोल्यो पो भन्नु न होइन। सुनसरी एकै मात्रै कुरा त मैले उठाएको छैन नि त है, धरानको मात्रै त बरा क्षेत्र रामधुनीको मेरो चुनाव क्षेत्रको मात्रै कुरा उठाउने होइन नि। म त एउटा दलको राष्ट्रिय नेता पनि भएको कारणले, राष्ट्रिय तपाईँको अध्यक्ष भएको कारणले, I mean to say, मैले यत्तिकै आउँछ मान्छे, यो मेरो बोलिदिनु, यो बोलिदिनु, यस्तो भयो, अन्याय पर्यो, ती कुराहरूलाई बोल्नुपर्छ पर्दैन मैले? अनि धेरै बोल्यो भन्छ। म तपाईँहरूलाई अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, के अरे AP1 को इन्टरभ्यूमा, जुन दिन हर्क साम्पाङ बोल्न छोड्छ त्यहाँदेखि विचार गर्नुहोस् देशमा बेथिति मौलायो भनेर बुझाउनुहोस्। है, खबरदारी गरिराख्नुपर्छ। प्रधानमन्त्री आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ होइन। प्रधानमन्त्री लुकेर बस्ने हो र? होइन। त्यसले गर्दाखेरि सदनमा आएर बोल्नुपर्छ भन्ने माग मैले राखिरहेको छु है। त्यो माग राख्दा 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 एक दिन चाहिँ जाउँ न त हर्क साम्पाङ नभएको बेलामा भन्ने हिसाबले पनि होला, म यता आएको बेला आएर बोल्नु भएछ, फेरि के बोली पठाउनु भयो, त्यहाँदेखि त अब खत्तम भइहाल्यो। म जिस्काइरहन्छु बालनजीलाई, जिस्काइरहन्छु हाम्रो प्रधानमन्त्रीलाई, म जिस्काइरहन्छु। उहाँ सदनमा आएर बोल्नै पर्छ, बोल्नु पर्दैन है। त्यसले गर्दाखेरि त्यो हो, त्यसो भन्दा चाहिँ विरोध गर्यो भन्छ क्या, विरोध होइन त्यो, मैले मेरो काम गरेको है। अब बोल्दै नबोल्ने भन्दा म पनि जाँदिनँ नि, 6 महिना छुट्टी लिन्छु, सभामुखज्यू म आउँदिनँ 6 महिना भन्छु, 6 महिना यतैतिर कुदिन्छु रमाइलो होइन। त्यस्तो गर्दा हुन्छ त मैले? त्यो तपाईँले त्यो गर्नलाई मलाई त्यहाँ पठाएको हो, नत्र 6 महिना 1 वर्षको छुट्टी लिन्छु, विदेश जान्छु है, विदेश जान्छु। बोल्नकै लागि म त्यहाँ गएको हो, जनताको आवाज उठाउनकै लागि म त्यहाँ गएको हो, सरकारलाई खबरदारी गर्नकै लागि म त्यहाँ गएको। अब अस्ति तपाईँले देख्नुभयो नि, अर्थमन्त्रीज्यू आफैले स्वीकार्नुभयो, ए बाबा मेरो त कामै बोल्ने हो होइन, हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्नु, त्यहाँ ढुङ्गा छ।